मिक्स कल्चरको पनि यहाँबाट जानकारी लिएर, अनुभूति लिएर, एक्सपिरियन्स लिएर यहाँ फर्किन्छ। म तपाईँहरूलाई ओजी लन्चलाई र ओजी लन्चका सबै प्रवर्धकहरू, सबै यसका फ्यामिली मेम्बरहरू, यसमा संलग्न सम्पूर्ण सहकर्मी साथीहरू, कर्मचारीहरू जो जो हुनुहुन्छ सबैको सफलताको शुभकामना म दिन चाहन्छु। र सब मेरो तर्फबाट मात्रै होइन, मेरो होल फ्यामिलीको तर्फबाट र यहाँ जति पनि आउनु भएको छ गेस्टहरू सबैको तर्फबाट तपाईँहरू सबैलाई, मलाई दिनेशले धेरै पहिलेदेखि भन्दै थियो, अङ्कल एउटा ठुलो नयाँ रेस्टुरेन्ट खोल्दैछु। त्योभन्दा पहिले पनि यहाँ ठमेलमा म आउने गर्दथेँ। आजकल अब अलिकति अप्ठ्यारो छ मलाई आउँदा, हेर्नुहोस्। पहिले पहिले त खुब आउँथेँ म ठमेलमा। म मेरो श्रीमती, मेरो फ्यामिली परिवार गीत नृत्य को बडा शौकिन छु म। र ठमेलको अहिले त म भन्न सक्दिनँ, तर एक जमानामा यो एरियाको सायदै कुनै छुटेको थियो मेरो तर्फबाट। तर अहिले यो अब 10-12 वर्षदेखि अलिकति अप्ठ्यारो छ। तर म के चाहन्छु भनेदेखि नेपालमा नेपालको आर्थिक समृद्धिको लागि पर्यटन क्षेत्रको विकास र विस्तार आवश्यक छ र पर्यटक क्षेत्रको विस्तार र विकासबाट नेपालमा आर्थिक समृद्धि हुन्छ, धेरैले रोजगारी पाउँछन्। यस्तै रोजगार प्राप्त गर्न हामी विदेशमा जान्छौँ हाम्रा युवा युवतीहरू, त्यसको सट्टामा हामी नेपालमै आफ्नै देशमा आफ्नै ठाउँमा रोजगार प्रदान गर्न सक्दछौँ। र यसरी इन्टरटेनमेन्ट, रेस्टुरेन्ट, रिक्रिएसनको जुन एउटा एरिया हो, त्यो एरियालाई हामीले आफैले पनि व्यावसायिक रूपमा विकसित गर्न सक्दछौँ। तपाईँहरूलाई सफलता मिलोस्। नेपालका आन्तरिक ग्राहकहरू र विदेशी ग्राहकहरू तपाईँको यो रेस्टुरेन्टमा ओजी लन्चमा आइरहनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र तपाईँको माध्यम यो आजको यो मिडिया साथीहरू हुनुहुन्छ, उहाँहरूको माध्यमबाट पनि सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, काठमाडौँवासीलाई, काठमाडौँ आउने, काठमाडौँ बाहिरका नेपालका दाजुभाइ दिदीबहिनी युवा युवतीहरूलाई र विदेशी पाहुनाहरूलाई पनि एकपटक अवश्य ओजी लाउन्जमा आउनको लागि पनि म हार्दिक अपिल गर्दछु। धन्यवाद।